सेती।
सेती कसको छोरी भन त?
माइला।
माइलाको छोरी हो, घर उपरतिरको होइन?
माइला छैन है।
यहाँनिर छ हाम्रो डन अबिया।
के भयो? मङमङगाई कटेर खेतमा।
बाख्राहरू पनि छ है यहाँनिर, यसरी घाँसहरू राख्नु भएको छ। अनि ब्रोइलर कुखुराहरू लगभग 100वटा जति कति छ अरे यहाँभित्र भन्दै हुनुहुन्थ्यो। म तपाईँलाई देखाउने छु है त, यहाँदेखि गएर देख्न सक्नुहुन्छ यहाँतिर। Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई किरण सरला एलएफ च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी रहेको छौँ ससुराली घरमा है त। देख्न सक्नुहुन्छ यहाँनिर सरला चाहिँ काम गरिरहेछ। के छ बेबी? ए देख्न सक्नुहुन्छ मेरो बेबीको काम, यस्तो छ काम। त्यो साथीहरू आज पनि हामी चाहिँ ससुरालीमै रहेको छ। आज चाहिँ विशेष गरी हाम्रो कोदो रोपाइ हुन्छ होला है त। तल चाहिँ बिहानभरि चाहिँ हामीले बारीहरू सरसफाइ गऱ्यौँ है त। देख्न सक्नुहुन्छ हाम्रो घर है, यो ससुराली यो सानो घर भइहाल्यो। अनि यहाँ माथिपट्टि ठुलो घर उतापट्टि रहेको छ। अनि बुनेहरू उतैपट्टि खेलिरहेछ है। अनि सुँगुर हेरौँ न त, यो चाहिँ विशेष गरी सुँगुरको माउ रहेछ है त साथीहरू। यो चाहिँ माउ रहेछ, माउ पनि पाल्नु भएको रहेछ। यसले चाहिँ बच्चा चाहिँ वर्षमा दुईचोटि दिने रहेछ, एक झ्यालमा लगभग 10-11वटा दिने रहेछ भने त्यही हो, बब्बल कमाइ हुने रहेछ त। सुँगुर पालेर पनि देख्न सक्नुहुन्छ माउ यत्रो छ है, यस्तो ओडारमा राख्नुभएको छ सुँगुर चाहिँ। अनि नानीहरू चाहिँ उता छ है त, अब उतै जानुपर्ने हुन्छ, नानीहरूसँग खेल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डतिर गाउँ, सरला यहाँ छ। के छ, रमाइलो भइरहेछ? आज हामी चाहिँ विशेष गरी कोदो रोप्नुपर्ने हुन्छ है त। हामीले चाहिँ अब कोदो के कसरी रोप्नुपर्ने हुन्छ मकैभित्र है। लास्टै झ्याउ पनि हुन्छ, तर पनि कोदो रोप्छौँ। अनि बाँदर हेर्दै अनि के के गर्छ अरू त्यो साथीहरू मम्मीहरू चाहिँ मेलोतिर गइसक्नु भएको छ है। हामी चाहिँ रहेको छौँ घरमा। अनि नानीहरू चाहिँ पल्लो घरमा छ, पल्लो घरमा अब जानुपर्ने हुन्छ त नानीहरूसँग खेल्न। ल अब है बहिनी तै गरेँ ल ल ल ल। पल्लोपट्टि सानो घर किचन रहेको छ, यहाँनिर चाहिँ ठुलो घर रहेको छ। अनि केटाकेटीहरू अहिलेसम्म यहाँनिर खेलिरहेको थियो है त। देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदमै बब्बल छ है त। अनि नानीहरू चाहिँ यहाँ परतिर छ, नानीहरूसँग पनि भेटौँ है। आफिया चाहिँ लुकेको लुकेको गर्छ, किन लुक्छ? खै देख्यो त, यस्तो क्युट छ। आईको छोरी है त, मेरो जेठाजुको छोरी हो। अनि ऊ परतिर अबिया, अबिया हेलो भाइ, यता फर्क न। त्यो भाइ फर्किन मानेन है त, अहिले हेरौँ ल। अनि यहाँनिर चाहिँ को पो यो बुनु?
सेती।
सेती कसको छोरी भन त?
माइला।
माइलाको छोरी हो, घर उपरतिरको होइन?
माइला छैन है।
यहाँनिर छ हाम्रो डन अबिया।
बिया।
अनि यहाँनिर चाहिँ तिम्रो भाइ हो?
साइला।
सेतीको भाइ हो? ए ल, यहाँनिर अर्को भाइ छ है त।
साइलाको छोरा भाइला।
यहाँनिर अबिया, आफिया अनि सेती, अनि उसको नाम के हो?
शङ्कर।
शङ्कर। ल केटाकेटीहरूसँग खेलिरहेछौ।
सोनम पनि छ।
के छ अरे?
शङ्करको नाम त सोनम।
ए ल ठिक छ। अनि यो हाम्रो सानो अबिया भाइ चाहिँ के खोजिरहेछ, तल तल गइरहेछ। अनि आज के गर्ने हो तिमीहरू भन्देऊ त?
आज नितुसँग खेल्ने बस्ने।
ए नितुसँग खेल्दै बस्ने हो। अनि हामीसँग कोदो रोप्नु नजाने?
नै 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 नै, नजाने नजाने।
नजाने? जाऊँ न।
हिजोको जस्तो फेरि हामी ढाडिदिन्छौँ नि तपाईँलाई।
हो ल ठिक छ।
कमाल कमाल कमाल।
ल अबिया भाइ यहाँ परतिर, अनि यहाँ दुईजना बुनुहरू भइहाल्यो है। अनि कोदो रोप्ने एकछिनमा आउँछन् होला। अनि देख्न सक्नुहुन्छ यहाँ गाउँ देख्न सक्नुहुन्छ है त। यो चाहिँ टक्क है गाउँ बस्ती। अनि यो ठुलो घर भइहाल्यो। अबिया भाइ यहाँ खेलिरहेछ। अनि सरला चाहिँ यहाँनिर कपडा धोइरहेछ है त अहिले चाहिँ, देख्न सक्नुहुन्छ है। ल यहाँ परतिर भाइ बहिनीहरू भइहाल्यो। सकली यहाँ छ, सरला यहाँ छ। के छ बेबी, काम कुरो चलिरहेछ नि होइन तिम्रो? ल ठिक छ। त्यो साथीहरू है, यही तरिकाले ससुरालीको बसाइ भइरहेछ, चलिरहेछ है त। देखिहाल्नुभयो साथीहरू। अब चाहिँ हामी कोदो रोप्न जानुपर्ने हुन्छ है अहिले एकछिनपछि। अनि यहाँ दाइहरूले चाहिँ बाख्राहरू पनि पाल्नु भएको छ, ब्रोइलर कुखुरा पनि छ, तपाईँहरूलाई म देखाउने छु है त। भिजिट गराएँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू पनि छ है। यहाँनिर यसरी घाँसहरू राख्नु भएको छ। अनि ब्रोइलर कुखुराहरू लगभग 100वटा जति कति छ अरे यहाँभित्र भन्दै हुनुहुन्थ्यो। म तपाईँलाई देखाउने छु है त। यहाँदेखि गएर देख्न सक्नुहुन्छ यहाँतिर ब्रोइलर कुखुराहरू पनि पाल्नु भएको छ, यहाँ पनि छ। अनि यसको पारिपट्टि पनि छ, त्यो पनि हेरौँ न त के कति छ भनेर है। घरमा कोही हुनुहुन्न, यहाँदेखि चाहिँ यसो गरेर तपाईँहरूलाई क्यामेरा छिराइदिन्छु, ए देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी कोदोको बिउ बोक्न गइरहेको छ है त। यहाँ मकै बारीमा देख्न सक्नुहुन्छ यहाँनिर है, यहाँ मासतिर रोप्नुपर्ने अरे साथीहरू। हिँड्यौँ है, हिँड्यौँ, देख्न सक्नुहुन्छ मकैको घोगा, मकैको घोगा। त्यो साथीहरू अब योदेखि उता जानुपर्ने हुन्छ है त। अहिले चाहिँ अब काम गर्नु पर्यो भनेर यो दाईको सर्ट सेतो सेतो टल्काएर हिँडिरहेको छ, एकदमै टल्किरहेको छ, टल्किन्छ। अनि मेरो बेबी खै देख्यौ त के हो, हनुमानेको जस्तो रातो रातो ओठमा
हनुमानको चोरेर ल्याएको।
आयो। ल साथीहरू मकै बारीदेखि अब लागियो
बाँदर आउँछ अरे नि त।
मामा।
बाँदर नआइज मकै खानु।
ल साथीहरू हिँड्यो है त।
मामा
अब चाहिँ यही तरिकाले यो बाटो हुँदै जानुपर्ने हुन्छ। कोदोको बिउ फर्स्टमा चाहिँ ल्याउने अनि चाहिँ आएर रोप्नुपर्ने हुन्छ यहाँ मासतिर है त।
मामा
यहाँ परतिर कराउँदै हुनुहुन्छ सासु आमा चाहिँ, देख्न सक्नुहुन्छ। यही होला बिहार चाहिँ, यिनीहरू नै हो सबै। ए यहाँ त अब खेत पो रहेछ त, कसको खेत हो? ए मामा बिरामी हुनुहुन्छ होला।
बाबाले वस्तु खोल्न आउँछ रे, हामी चिलाउने काटिराख्नु परेको छ केरा पकाउनुको लागि।
आमै खाने चिलाउने।
अनि भरे पानी पर्छ रे, घाम लागिरहेको त काटिराख्नु भन्दै थियो।
ए
बाबा मामा दिन्छ, मामा नि यहाँ बारी
आम्बागा याको वास्ता
के भयो?
mang maninda ek patero
घाम लाग्यो नि यस्तो गर्मी।
हामी बिउ उखालिरहेको छ है त। सासु आमा चाहिँ बिरामी भएर सासु आमा जानुभयो, अनि अहिले चाहिँ हामी बिउ यहाँनिर उखालिरहेको छ। र सकाली भयो, सक्यो होइन, देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ तलतिर अलिअलि उखाल्यौँ, अनि त्यहाँ मासतिर पनि। ल जाउँ अब चाहिँ सबै यहाँ लगाइदिउँ डोकोमा, सक्छौ कि म बोकौँ?
बोक्नु तपाईँ।
कतिको सुहाउने रहेछ है,
गोप्न लड्यो है।
लड्दैन। ल गयो, ल आऊ पछि पछि। ल साथीहरू गयो, अब चाहिँ हामी माथि नै भेटौँला। सरलाले केही पनि बोल्न सकेन है त भिडियोमा चाहिँ, उसलाई आउँदैन नि त कति। अब खै अब अलिअलि खासै मुखै लरबरिन्छ क्या, मुख राम्रो आउँदैन बिचरा बच्चाको। कहाँदेखि बाटो, यहाँदेखि? ल हिँड त अगाडि अगाडि।
जरो
ल ल यो बाटो हुँदै माथि यहाँनिर रहेछ च्याउ मसरुम। वाउ, ल निकाल त। ओ my God, यो चाहिँ भरे बेलुकी सब्जी। यसलाई चाहिँ के पो भन्छ?
हाम्रो भाषा
हामी हाम्रो भाषादेखि चाहिँ खखुक भन्छ हाम्रो गाउँतिर चाहिँ। त्यो साथीहरू मकैबारीमा आइसक्यौँ। अब चाहिँ हामी यहाँनिर रोप्नु पर्ने हुन्छ है त कोदो। हिजो बिहानभरि चाहिँ हामीले चाहिँ यहाँनिर यो बारीहरू सफा गरेको छौँ। अनि हिजो यो हामीले मसरुम चाहिँ देखिराखेको थियौँ। अनि आज त यत्रो बडेमानको भएछ है त साथीहरू, लास्टै गाह्रो यार छिर्न। त्यो साथीहरू अहिले चाहिँ चार्ज पनि डाउन डाउन भइसक्यो। भिडियो चाहिँ अब यति नै हुन्छ होला है त, किनकि अब चार्ज सकिसक्यो नि त। अब त्यो आइसक्यो मेलोमा, अब चाहिँ हामी कोदो रोप्ने छौँ खनेर है त। यहाँ तलतिर मेलो कहाँ राख्नु सकाली यो डोको?
के गर के गर
यो ऊ गरिदेऊ त, निकालिदेऊ त पछाडि।
डोको
डोकै उचालन।
उचाल्नु सक्छु।
अनि कस्तो सक्दिनँ। ल फाइनली साथीहरू यति बिउ ल्याएको छौँ। अब यहाँनिर हाम्रो काम हुनेछ है त। त्यो साथीहरू है, अब कोदो रोपेको भ्लग चाहिँ नेक्स्ट भ्लग हुनेछ साथीहरू, हेर्दै गर्नुहोला, माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब चार्ज पनि डाउन भइसक्यो, भिडियोलाई यहीँ इन्ड गरिदिन चाहन्छु। तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछ। Thank you so much for watching this video. Okay guys, bye bye.